हामीले कसैको हत्या गरेर आएको हो र, होइन? हामीले हतियार उठाएर आएको हो र? हामी त आफ्नो पृष्ठभूमि प्रस्तुत गरेर हामी यति पढाएका छौँ, यो क्षेत्रमा यसरी काम गऱ्यौँ, यो यो गऱ्यौँ भनेर त्यो पृष्ठभूमि लिएर आइराखेको छौँ नि। न मर्यादा पालकलाई एमालेका सांसदहरूले जस्तो चिथोर्न टोक्न गएका छौँ, न माइक भाँचेका छौँ, न कुर्सी बजाएका छौँ, न केही गरेका छौँ। हिजै पनि हामी निस्किएकोमा श्याम घिमिरेज्यूलाई आपत्ति थियो, उहाँले के के गाली गलोच भनेर जानुभयो। म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। गाली गलौज त यो देशको दिदीबहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो। आउनुहोस् न टेबलमा बहस गरौँ, होइन? हामी कस्तो कृषि नीति चाहन्छौँ, कस्तो शिक्षा नीति चाहन्छौँ, कस्तो स्वास्थ्य नीति चाहन्छौँ, यो कुरामा बहस गर्नु न, आउनु न, होइन? आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने यस्तै नगर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध हो। उहाँहरूको राजनीति चाहिँ के अरू दललाई गाली गर्दैमा सकिन्छ? रास्वपाको खेदो खन्नमा पाउनुभएको अवसर नगुमाउनुहोस्। जसको कार्यशैलीप्रति अनुसन्धान गर्नको लागि समिति गठन भएको थियो, उहाँहरूको बडी ल्याङ्ग्वेज त आज हामी हेरिरहेछौँ नि, धम्कीपूर्ण कुरा गरिरहनु भएको छ, जा छोडिदिन के गर्छस्, होइन, म यो कानुन नबनेसम्म यो मेरो स्ट्यान्ड लिइराख्छु भनेर। उहाँहरूको अभिमत र उहाँहरूको बडी ल्याङ्ग्वेजमा यो प्रतिवेदनले केही पनि परिवर्तन गरेका छैन, कुनै किसिमको रियलाइजेसन छैन। मबाट चुक भयो, मबाट गल्ती भयो भन्ने कुराको रियलाइजेसन छैन भने त सम्झौताको दस्तावेज हो भन्ने कुरा त त्यही उहाँहरूको ल्याङ्ग्वेजले नै प्रमाणित गरिरहेछ नि। हाम्रो 5 बुँदे स्पष्ट र राजनीतिक रूपमा निस्वार्थ मागलाई सम्बोधन गर्नुहुन्न, तपाईँको प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेर निस्किरहेको छौँ। त्यहाँ हामीले न मर्यादा पालकलाई एमालेका सांसदहरूले जस्तो चिथोर्न टोक्न गएका छौँ, न माइक भाँचेका छौँ, न कुर्सी बजाएका छौँ, न केही गरेका छौँ। हामी मौन भएर निस्किदिएको छौँ। उहाँहरूको जुन काम कारवाही छ त्यसमा हामीले कतै व्यवधान गरेको छैनौँ, होइन? हामी निस्किएको छौँ। त्यसैले गर्दा यसमा के हो भने अब हामी निस्किएकोमा पनि उहाँहरूलाई आपत्ति छ, त्यो त म देखिरहेको छु, होइन? हिजै पनि हामी निस्किएकोमा श्याम घिमिरेज्यूलाई आपत्ति थियो, उहाँले के के गाली गलोच भनेर जानुभयो। म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। त्यत्तिकै शब्द प्रयोग गर्न पाउँछ गाली गलौज गरेर गयो भनेर, होइन? गाली गलौज त यो देशको दिदीबहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो कि देह व्यापार गरेर देशको अर्थतन्त्र बढाउँ भनेर, त्यो थियो गाली गलौज। हामीले असन्तुष्टि व्यक्त गर्दै गर्दा गाली गलौज भनेर भनिदिने उहाँले अलि पनि राजनीतिक ऊ छैन, सिद्धान्त छैन, संस्कार छैन। त्यसैले गर्दा यो उहाँहरूलाई चुनौती हो हामीले, होइन? अब नयाँ दल आउनै नपाउने हो देशमा। एकजना नेपाली नेकपा एमालेको सांसदले भन्नुभयो, होइन, च्याउ जस्तै पलायो भनेर। हामीले कसैको हत्या गरेर आएको हो र, होइन? हामीले हतियार उठाएर आएको हो र? हामी त आफ्नो पृष्ठभूमि प्रस्तुत गरेर हामी यति पढाएका छौँ, यो क्षेत्रमा यसरी काम गऱ्यौँ, यो यो गऱ्यौँ भनेर त्यो पृष्ठभूमि लिएर आइराखेको छौँ नि। हामीमा विश्वास छैन, हाम्रो सिद्धान्त छैन, हाम्रो नीति छैन, विचार छैन भने आउनुहोस् न टेबलमा बहस गरौँ, होइन? हामी कस्तो कृषि नीति चाहन्छौँ, कस्तो शिक्षा नीति चाहन्छौँ, कस्तो स्वास्थ्य नीति चाहन्छौँ, यो कुरामा बहस गर्नु न, आउनु न, होइन? आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने यस्तै नगर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध हो। र अर्को कुरा अन्तिम, यो आजको लागि बटम लाइन, उहाँहरूको राजनीति चाहिँ के अरू दललाई गाली गर्दैमा सकिन्छ, होइन? उहाँले जान्नुभएको धेरै कुरा छ, धेरै लामो राजनीतिक इतिहास छ, अभ्यास छ, होइन? कहिलेकाहीँ बीपी सम्झिनुहुन्छ, तर बीपी चाहिँ किन उहाँहरूले केवल अरू दललाई गाली गर्दा वा निर्वाचनको दस्तावेज लेख्दा मात्र किन सम्झिनुहुन्छ? भुटानी शरणार्थीको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, होइन? गिरिबन्धुको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, वा मदन भण्डारी याद आउँदैन उहाँलाई। टेरामक्सको बेलामा वा भिजिट भिसा मानव तस्करीको बेलामा त बीपी मदन भण्डारी याद आउँदैन उहाँहरूलाई। त्यसैले गर्दा उहाँहरूलाई हेर्नुहोस्, तपाईँहरूको राजनीतिक धरातल धेरै ठुलो छ। रास्वपाको खेदो खन्नमा पाउनुभएको अवसर नगुमाउनुहोस् भन्ने हाम्रो अनुरोध। अब हेर्नुहोस्, केही कहिलेकाहीँ राजनीतिक रूपमा केही बाध्यताहरू हुन्छ, किनकि यो मुद्दा हाम्रो लागि इम्पोर्टेन्ट हो, होइन? र एउटा मुद्दा समातेको बेलामा, होइन, तपाईँले एउटा चोर समातेको बेलामा अर्को चोर देख्नुभयो भने यो चोरलाई छोडेर अर्कोलाई समात्न जान्छु भनेर भन्दै गर्दाखेरि त्यो चोर पनि समातिन्छ भन्ने त ग्यारेन्टी भएन नि। त्यस्तै हो यो मुद्दाहरू चाहिँ होइन।
दुवैलाई समाउन सकिन्छ।
सुन्नुहोस् न, यसरी बिचबिचमा बोल्नुभयो भने त म कसरी टुङ्ग्याउँछु र, होइन है।
होइन, मैले एउटा राख्नु खोजेको कुरा।
त्यसैले गर्दा त्यो एउटा कुरा हो होइन। अब एउटालाई समात्न यहाँ चोर भाग्या भागै छ अनि अर्कोलाई कसरी समात्ने भन्ने हुन्छ होइन। भिजिट भिसाकोमा उहाँहरूले अलि भद्रता अलि शालीनता देखाएको भए अलि होइन, तपाईँहरूको मुद्दाभन्दा पनि रास्वपा भन्दा पनि हाम्रो लागि सुशासन महत्त्वपूर्ण छ। देशको युवा, देशको चेलीबेटी, दिदीबहिनी, दाजुभाइ नबेचिउन् होइन भन्ने छ। तपाईँहरूलाई एउटा कुरा सरल भनिदिन्छु है, जस्तै श्याम घिमिरेजीले, अरू अरूले, गृहमन्त्रीले नै अरू अस्ति गएर राजनीतिक रूपमा तुच्छ रूपमा प्रस्तुत भएर होइन तिमीहरू पनि त भिजिट भिसामा गएको हो भनेर। अनि मैले फेरि अघि नै त्यो 42 पृष्ठको 2078 को कार्यदलको प्रतिवेदन हेर्नुहोस् न, त्यसमा लेखेकै छ भिजिट भिसा नराम्रो होइन, होइन। भिजिट भिसा र त्यसको लागि नियन्त्रण गर्न बनेको अध्यागमनको एयरपोर्टको कार्यालय भनेको कस्तो हो भने एउटा ट्राफिक प्रहरी जस्तो हो। त्यो ट्राफिक प्रहरीले अगाडि कतै पहिरो गएछ, बाहिर गए, बारी गएको छ, खाल्डो छ, जोखिमपूर्ण छ यात्रा भने उसले के गर्छ प्रहरीले, यताबाट नजानुस् है भनेर रोक्छ। तर त्यो प्रहरीले यदि पैसा लिएर त जेसुकै गर जतासुकै मर भनेर नागरिकलाई पठाउन थाल्यो भने के हो, त्यो जिम्मेवारीपूर्ण हो? होइन नि। हाम्रो विरोध त्यो हो कि यदि सरल छ बाटो, सबै चिज ठिक छ भने तपाईँ जान दिनुहोस् न भिजिट भिसामा, तर जोखिमपूर्ण छ भने रोकिदिनुहोस् न भन्ने हो। हाम्रो माग गलत हो र? र जुन गलत भइराखेको छ त्यसको चाहिँ छानबिन हुनुपर्छ, भविष्यमा कोही नठगियोस् भनेर। पहिलो दिनको बैठकदेखि नै उहाँले जुन सक्रियता सत्तापक्षका सांसदहरू र संयोजकज्यू जुन नेपाली कङ्ग्रेसका हुनुहुन्छ, पदाधिकारी नै हुनुहुन्छ, उहाँबाट जुन हुनुपर्थ्यो त्यसमा एक किसिमको सम्झौता भइराखेको छ है। विभिन्न व्यक्ति आफ्नो करियरको बारेमा चिन्तित छन्, यो छानबिन यो अनुसन्धानभन्दा पनि एउटा कुरा। अर्को कुरा चाहिँ यो अनुसन्धानलाई टालटुले गरौँ होइन, छलछाम गरौँ भन्ने किसिमको आशयहरू चाहिँ सत्तापक्षबाट आइराखेको छ भन्ने कुरा थियो। जसमा सुरुकै दिनमा तपाईँलाई याद छ भने सम्माननीय सभामुखज्यू कहाँ त हाम्रो सांसदहरू गएर समितिमा प्रतिपक्षको तर्फबाट रहनुभएका सांसदहरू गएर सभापति रामहरि खतिवडाको पहिला राजीनामा आउनुपर्छ अनि बल्ल हामी छानबिन अनुसन्धान छलफल सुरु गर्छौँ भनेर पनि स्ट्यान्ड राख्नुभएको थियो। तर त्यसमा पनि अब यसमा नम्बर हुन्छ होइन, हिजै मध्यरातमा लगभग 4 बजे सकियो अनि 6 बजे घर पुगेर सुते बिहान भनेर गणेशजीले भन्दै हुनुहुन्थ्यो। त्यति हार्डवर्क गर्नुभएको छ। अब त्यसमा यो पक्ष, यो पार्टी, त्यो पार्टी नभनिकन उहाँहरूले गर्नुभएको यति लामो 28 दिनको लगभग 29औँ दिनमा ल्याउनु भएको प्रतिवेदनप्रति चाहिँ हामीले सम्मान व्यक्त गर्नुपर्छ होइन। मेहनत त गर्नुभयो नि, जुन पार्टीको भए पनि त्यो मेहनत त 29 दिन त 29 दिन सबैको लागि हो नि, यो पार्टीको लागि हो अर्कोको लागि होइन भनेर। त्यसैले यो हार्डवर्क प्रति चाहिँ हामीले सम्मान पहिला व्यक्त गरौँ। अर्को कुरा अपेक्षित जुन कन्टेन्ट, अपेक्षित जुन निर्णयहरू होइन, शब्द प्रयोगहरू, जुन कुराहरू आएन त्यो बेला त्यसमा हामीले आज सिरियसली डिस्कसन गऱ्यौँ र हामीले त्यसमा अलिकति राजनीतिक इमान्दारिता, देशलाई माया गर्ने भन्दा पनि दललाई माया गर्ने होइन, भविष्यलाई माया गर्ने भन्दा पनि आफ्नो नेताहरूलाई माया गर्ने, अनि देश जोगाउने भन्दा पनि राजनीतिक भविष्य जोगाउने किसिमको सम्झौताहरू भएको छ भनेर उहाँले पनि भन्नुभयो। र अलि सर रिपोर्ट कुनै कुनै ठाउँमा हेर्दाखेरि त्यो देखियो पनि र जुन अपेक्षा गरिएको थियो। र हेर्नुहोस् न, जसको कार्यशैलीप्रति अनुसन्धान गर्नको लागि समिति गठन भएको थियो उहाँहरूको बडी ल्याङ्ग्वेज त आज हामी हेरिरहेछौँ नि, धम्कीपूर्ण कुरा गरिरहनु भएको छ, जा छोडिदिन के गर्छस् होइन, म यो कानुन नबनेसम्म यो मेरो स्ट्यान्ड लिइराख्छु भनेर। उहाँहरूको अभिमत र उहाँहरूको बडी ल्याङ्ग्वेजमा यो प्रतिवेदनले केही पनि परिवर्तन गरेका छैन, कुनै किसिमको रियलाइजेसन छैन, मबाट चुक भयो, मबाट गल्ती भयो भन्ने कुराको रियलाइजेसन छैन भने त सम्झौताको दस्तावेज हो भन्ने कुरा त त्यही उहाँहरूको ल्याङ्ग्वेजले नै प्रमाणित गरिरहेछ नि होइन। त्यसैले गर्दाखेरि यसमा कुनै पनि रियलाइजेसन नहुनु, भविष्यमा यस्तो चुक्दिन, यस बेला म नैतिक रूपमा कमजोर भएँ भन्ने कुराको रियलाइजेसन नहुनु नै यो प्रतिवेदन सम्झौताको दस्तावेज हो भन्ने कुरा प्रमाणित भइसक्यो र विगतमा पनि योभन्दा अगाडि बनेको प्रतिवेदन र त्यसको कार्यान्वयनमा उहाँहरू कसरी जानुभएको थियो, किनकि त्यो रवि लामिछाने लक्षित थियो, त्यसैले गर्दा उहाँहरू त संसारै यसैले थेग्या छ भने जस्तो जानुभयो। अहिले उहाँहरूको बडी ल्याङ्ग्वेज देखिरहेको छौँ। संसदीय छानबिन समितिलाई त्यो बेलामा कति महत्त्व दिनुभएको थियो र अहिले कति महत्त्व दिनुभएको छ त्यो पनि देखिरहेको छौँ। त्यसैले गर्दा अब यसमा जनताले हेर्ने हो, मतदाताले मूल्याङ्कन गर्ने हो, यसको विश्लेषण गर्ने हो, यसलाई यतिमै टुङ्ग्याउँ।